ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ ईर्ष्या, ईर्ष्या विज्ञान। ईर्ष्या भनेको अरूको सफलता, सम्पत्ति, सम्मान, सम्बन्ध, क्षमता वा सुख देखेर मनमा उत्पन्न हुने तुलना, असन्तोष, डर वा पीडाको मानसिक अवस्था। विज्ञानको दृष्टिले ईर्ष्या केवल नैतिक कमजोरी होइन, यो मस्तिष्क, हर्मोन, मनोविज्ञान र सामाजिक तुलनासँग सम्बन्धित एक जटिल प्रक्रिया हो। के हो ईर्ष्या? ईर्ष्या भनेको अरूको सफलता, सम्पत्ति, सम्बन्ध वा उपलब्धि देखेर मनमा उत्पन्न हुने असन्तोष, तुलना र भावनात्मक पीडाको अवस्था हो, जसलाई मुख्य रूपमा दुई प्रकारबाट बुझिन्छ। डाह, जसमा उसँग जे छ त्यो मसँग पनि भए हुन्थ्यो भन्ने सोच आउँछ र अरूको उपलब्धि देखेर आफूमा कमी महसुस हुन्छ, तथा असुरक्षा, जेलसी, जसमा आफ्नो सम्बन्ध, स्थान वा सम्मान कसैले खोज्ला कि भनेर डर उत्पन्न हुन्छ र यसले असुरक्षाको मानसिक तनाव बढाउँछ। किन हुन्छ? किन उत्पन्न हुन्छ? यसको वैज्ञानिक कारण। वैज्ञानिक दृष्टिले ईर्ष्या उत्पन्न हुँदा मस्तिष्कका विभिन्न भागहरू सक्रिय हुन्छ, जसमा अमिग्डालाले डर, खतरा र तीव्र भावनात्मक प्रतिक्रिया नियन्त्रण गर्छ। प्रिफ्रन्टल कर्टेक्सले सोच, विचार र आत्मनियन्त्रणको भूमिका खेल्छ र एन्टेरियर सिङ्गुलेट कर्टेक्सले मानसिक पीडा तथा अरूसँगको तुलना अनुभूति गराउँछ। जब मानिसले आफूलाई अरूसँग तुलना गर्छ, मस्तिष्कले कहिलेकाहीँ त्यसलाई सामाजिक खतरा वा व्यक्तिगत कमीको रूपमा व्याख्या गर्छ, जसका कारण ईर्ष्या भावना उत्पन्न हुन्छ। दोस्रो, डोपामिन र पुरस्कार प्रणाली। वैज्ञानिक दृष्टिले जब अरू सफल भएको देखेर व्यक्तिले आफू पछि परेको महसुस गर्छ, मस्तिष्कको डोपामिन रिवार्ड सिस्टममा असन्तुलन अर्थात् डोपामिन इम्ब्यालेन्स उत्पन्न हुन सक्छ, जसले असन्तुष्टि, निराशा वा आत्मतुलनाको भावना बढाउन सक्छ। विशेष गरी सामाजिक तुलना बढ्दै जाँदा मनोवैज्ञानिक दबाव र असन्तोष पनि बढ्न सक्छ। अर्को छ विकासवादी मनोविज्ञान। यसअनुसार प्राचीन समयमा खाना, शक्ति, सुरक्षा र साथी जस्ता स्रोतहरू सीमित भएकाले प्रतिस्पर्धा बाँच्नका लागि आवश्यक थियो। त्यसैले आफूलाई अरूसँग तुलना गर्ने र ईर्ष्या महसुस गर्ने प्रवृत्ति मानव मस्तिष्कमा क्रमिक विकास अर्थात् इभोल्युसन सँगै केही हदसम्म प्राकृतिक रूपमा विकसित भएको मानिन्छ। ईर्ष्या बढाउने मुख्य कारण। ईर्ष्या बढ्ने मुख्य कारणहरूमा तुलना गर्ने बानी प्रमुख हुन्छ, जसले आत्मसन्तुष्टि घटाउँछ। सामाजिक सञ्जालको अत्यधिक प्रयोगले अरूको हाइलाइट लाइफ मात्र देखिने भएकाले आफ्नो जीवनप्रति असन्तोष बढाउँछ। आत्मविश्वासको कमी हुँदा व्यक्ति आफूलाई कमजोर ठान्छ र अरूको सफलतासँग असहज महसुस गर्छ। असुरक्षाको भावना हुँदा सम्बन्ध वा पद गुम्ने डरले ईर्ष्या बढाउँछ। साथै अहङ्कार अर्थात् इगोले म भन्दा अगाडि किन भन्ने सोच पैदा गराएर ईर्ष्यालाई अझ तीव्र बनाउँछ। ईर्ष्याका सकारात्मक र नकारात्मक पक्ष। ईर्ष्याको सकारात्मक पक्षमा यसले व्यक्तिलाई प्रेरणा दिन सक्छ, आत्मसुधार र विकासको इच्छा जगाउन सक्छ र स्वस्थ प्रतिस्पर्धात्मक ऊर्जा पैदा गर्न सक्छ, जसले व्यक्ति अझ मेहनती बन्न सहयोग गर्छ। तर यसको नकारात्मक पक्षमा ईर्ष्याले मानसिक तनाव बढाउँछ, रिस, द्वेष र बदला भावनाले जन्म दिन सक्छ, साथै सम्बन्धहरू बिगार्न समेत सक्छ। उदाहरणको रूपमा यदि साथी सफल हुँदा म पनि मेहनत गर्छु भन्ने भावना आउँछ भने त्यो सकारात्मक ईर्ष्या हो। तर यसलाई किन सफलता भयो भन्ने रिस र असन्तोष उत्पन्न भएमा त्यो नकारात्मक ईर्ष्या हो। आध्यात्मिक र मनोविज्ञानको दृष्टिबाट। आध्यात्मिक दृष्टिले ईर्ष्याको मूल कारण अहङ्कार, निरन्तर तुलना गर्ने बानी अर्थात् कम्प्यारिजन र असन्तोषलाई मानिन्छ, जसले मनलाई शान्त हुनै दिँदैन, अरूको उपलब्धिलाई आफ्नो कमीको रूपमा देख्न बाध्य बनाउँछ। यसलाई कम गर्न योग र ध्यान परम्परामा कृतज्ञता अभ्यास, अरूको सुखमा खुसी हुने मुद्रा, मुदिता, आत्मनिरीक्षण गर्ने बानी र अनावश्यक तुलना घटाउने अभ्यासलाई ईर्ष्याको प्रभावकारी औषधि मानिन्छ, जसले मनलाई स्थिर, सन्तुलित र सकारात्मक बनाउँछ। ईर्ष्या कम गर्ने वैज्ञानिक उपाय। ईर्ष्या कम गर्न वैज्ञानिक रूपमा केही प्रभावकारी उपायहरू अपनाउन सकिन्छ, जस्तै सामाजिक सञ्जाल अथवा सोसियल मिडियामा हुने अनावश्यक तुलना घटाउने, अरूसँग होइन आफ्नो विगतको अवस्थासँग आफ्नै प्रगतिको तुलना गर्ने, दैनिक रूपमा कृतज्ञता लेख्ने बानी बसाल्ने, ध्यान र श्वास प्रश्वास अभ्यास मार्फत मनलाई शान्त बनाउने, आत्मविश्वास विकास गर्ने तथा पर्याप्त निद्रा, आराम र तनाव व्यवस्थापनमा ध्यान दिने। यी उपायहरूले मस्तिष्कको भावनात्मक सन्तुलन सुधार गरी ईर्ष्याको प्रभाव कम गर्न मद्दत गर्छ। निष्कर्षमा भन्नुपर्दा ईर्ष्या स्वाभाविक मानवीय भावना हो, तर यसलाई सही रूपमा बुझ्न र नियन्त्रण गर्न नसकिएमा यसले मानसिक तनाव, असन्तोष र सम्बन्धमा समस्या सिर्जना गर्न सक्छ। विज्ञानले ईर्ष्यालाई मस्तिष्कको तुलना, असुरक्षा र भावनात्मक प्रतिक्रिया प्रणालीसँग जोडेर हेर्छ भने अध्यात्मले यसको जरा अहङ्कार, तुलना र असन्तोषमा देख्छ। तर सकारात्मक सोच र आत्मविकासको दिशामा प्रयोग गर्न सकिएमा यही ईर्ष्या प्रेरणा, सुधार र सफलताको ऊर्जा बन्न पनि सक्छ।